नमस्कार। हामीलाई लामखुट्टेले भन्दा हाम्रो अल्छ्याइपनले बढी लामखुट्टेले टोक्ने गर्छ। यहाँहरूलाई स्वागत छ आजको यस युट्युब भिडियोमा। यहाँहरू युट्युब हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई आजको विषय शिक्षकको सेवा सुविधाको विषयमा, शिक्षकको सेवा सुविधा कस्तो हुन्छ, शिक्षकले के के कुराहरूको सेवा सुविधा पाउँछन् भन्ने विषयमा म विस्तृतीकरण गर्नको निमित्त आएको छु। आजको हाम्रो शीर्षक रहनेछ शिक्षकको सेवा सुविधा। शिक्षकको सेवा सुविधामा शिक्षकले प्राप्त गर्ने तलब, भत्ता, ग्रेड, बिमा, सञ्चय कोष तथा अन्य व्यवस्थाहरू के के रहेको हुन्छ भन्ने विषयमा म यहाँहरूलाई आजको भिडियो मार्फत जानकारी दिन लागिरहेको छु। मैले आज यस भिडियोमा ल्याउँदै गर्दा यहाँ ल्याएका कुराहरू कतिपय शिक्षा नियमावलीसँग सम्बन्धित छन् भने कतिपय शिक्षा नियमावलीबाट बाहिर लागू भइरहेको अवस्थासँग पनि सम्बन्धित रहेको छ। त्यसैले अहिले हाल शिक्षकहरूमा प्राप्त गर्ने सेवा सुविधाको विषयमा चाहिँ म यस भिडियोमा यहाँहरूलाई जानकारी दिने प्रयत्न गर्नेछु। सर्वप्रथम शिक्षकको तलब र ग्रेड। शिक्षकले प्राप्त गर्ने सेवा सुविधामध्ये एउटा शिक्षकको तलब र ग्रेड हो। शिक्षकको तलब र ग्रेड, यसमा पहिलो कुरा तलब। शिक्षक पदमा बहाल भएको त बहाल गरेको मितिदेखि नेपाल सरकारले तोकिदिए बमोजिमको तलब भत्ता पाउँछ। बहाल गरेको मिति याद गर्नु पर्यो। शिक्षक नियुक्ति भएको मितिदेखि तलब पाउने होइन, शिक्षक नियुक्ति भएको मितिबाट होइन, शिक्षक बहाल गरेको मिति भनेको विद्यालयमा गएर हाजिर भएको मितिबाट हो। कुनै पनि शिक्षकको आफ्नो अवधि, सेवा अवधि गणना यतिखेर हुन्छ जतिखेर नियुक्ति पत्र लिँदैमा हुँदैन। नियुक्ति पत्र लिएर विद्यालयमा पुगेपछि जब विद्यालयमा हाजिर गरिन्छ, जसलाई बहाल गरेको मिति भन्ने गरिन्छ, हाजिर गरेको मितिदेखि नेपाल सरकारले निर्धारण गरेको, सम्बन्धित तहमा निर्धारण गरेको तलब तथा भत्ता पाउने गर्दछ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा हामीले यदि नियुक्ति पत्र लियौँ र विद्यालयमा गएर हाजिर भएनौँ भने हामीले तलब भत्ता पाउँदैनौँ। त्यसको अर्थ शिक्षकले नियुक्ति लिइसकेपछि इकाइ प्रमुखबाट, शिक्षा विकास समन्वय इकाइ प्रमुखबाट, इकाइ प्रमुखले नियुक्ति दिइसकेपछि नियुक्ति पत्र लिएर विद्यालयमा गएर बहाल गरेको मितिदेखि नेपाल सरकारले तोकिदिए बमोजिमको तलब भत्ता पाइन्छ। एक। दोस्रो कुरा, यो स्थायी शिक्षकले एक शैक्षिक सत्र पुरा गरेपछि, एक शैक्षिक सत्र पुरा गरेपछि नेपाल सरकारले तोके बमोजिमको एक तलब वृद्धि, जसलाई ग्रेड पनि भन्ने गरिन्छ, ग्रेड पाउँछ। यहाँ शैक्षिक सत्र बुझ्नुपर्ने कुरा, हुन त मैले अघिल्लो भिडियोमा यहाँहरूलाई यदि सुन्दै आउनुभएको छ भने जानकारी दिइसकेका थिएँ मैले, शैक्षिक सत्र वर्ष र आर्थिक वर्षमा फरक छ भनेको थिएँ मैले। जस्तो वर्ष भन्नु 2081, 2082, 2083 यो वर्ष हो। आर्थिक वर्ष भन्नु जहिले पनि स्ल्यासमा आउँछ, किनभने आर्थिक अवस्था नेपालको परिवेशमा जहिले पनि श्रावण 1 गतेबाट सुरु भएर असारको मसान्तसम्म हुने भएकोले दुईटा वर्षलाई ओभरल्यापिङ हुन्छ। दुईटा वर्ष जस्तो 81 र 82, आर्थिक वर्ष 81-82, यसको अर्थ के हो भने 81 साल श्रावण 1 गतेदेखि 82 सालको असार मसान्तसम्म भन्ने बुझिन्छ, यो आर्थिक वर्ष हो। तर शैक्षिक सत्र भन्ने बित्तिकै वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्मको समय अवधिलाई एक शैक्षिक सत्र भनिन्छ। अनि शिक्षकले ग्रेड पाउनको निमित्त एक शैक्षिक सत्र चाहिँ पुरा गरेको हुनुपर्छ। एक शैक्षिक सत्र, जस्तो कुनै पनि शिक्षक 3 गते नियुक्ति भयो तर 2 गतेदेखि चाहिँ विद्यालय सुरुवात भएको थियो भने उसको त्यो वर्ष एक शैक्षिक सत्र पुरा गर्दैन। अर्को वर्षको मानव कुनै पनि शिक्षक 81 साल वैशाख 3 गते नियुक्ति भएर विद्यालयमा हाजिर हुनुभयो भने 82 सालको वैशाख 3 गते उहाँको एक शैक्षिक सत्र पुग्दैन। भनेपछि उहाँको एक दिनले गर्दा त्यो शैक्षिक सत्र अगाडि 81 साल कुनै गणना हुँदैन। अब 82 सालको वैशाखदेखि अनि चैत्र मसान्तसम्म पुरा भएपछि मात्रै 83 साल वैशाख 1 गतेबाट उहाँले एक ग्रेड खानको निमित्त उहाँ एलिजिबल हुनुहुन्छ, योग्य हुनुहुन्छ। यसरी के बुझ्नु पर्यो भन्दा शिक्षकले एक तलब वृद्धि खानको निमित्त, एक तलब वृद्धि पाउनको निमित्त उसले एक शैक्षिक सत्र पुरा गरेको हुनुपर्छ, बिचमा आएर गरेकोले मान्यता हुँदैन। त्यसो भए तलब वृद्धि भने के त? जस्तो एक शैक्षिक सत्र पुरा गरेपछि शिक्षकले एक तलब वृद्धि पाउने भनेको अर्थ, त्यसो भए तलब वृद्धि भने के भन्दा यो तलब वृद्धि हालको नियम अनुसार यो 30 आफ्नो तलबलाई 30ले भाग गरी एक दिनको हुन आउने रकम अथवा कुनै पनि शिक्षकले एक दिनमा पाउने रकम चाहिँ एक तलब वृद्धि भनेको त्यति रकम चाहिँ अर्को वर्ष आफ्नो मासिक तलबमा वृद्धि हुन्छ। जस्तो प्राथमिक तहको अहिले 40,000 तलब छ भने 40,000 30ले भाग गर्दै गर्दा लगभग 1,300को हाराहारी भनेपछि अर्को जब तलब वृद्धि सुरु हुन्छ उसको 40,000 प्लस 1,300 गर्दा 41,300 तलब भयो, एक तलब वृद्धि। अर्को वर्ष फेरि एक तलब वृद्धि हुँदै गर्दा अब 42,000 अथवा 600 रुपियाँ भयो। एक तलब वृद्धि भनेको एक दिन बराबरको तलब, त्यो चाहिँ तलबमा नै गणना भएर आउने, यो चाहिँ तलब वृद्धि हो। भनेपछि शिक्षकले के पनि पाउँदो रहेछ भन्दा एक शैक्षिक सत्र पुरा गरेपछि एक तलब वृद्धि प्राप्त गर्दो रहेछ। अब अर्को तलब वृद्धि चाहिँ कति पाउँछ त्यसो भए? त्यसो भए प्रत्येक वर्ष जस्तो मानव कुनै शिक्षकले 30 वर्ष कार्यरत हुनुहुन्छ भने उहाँले 30 वर्षको बेलामा 28वटा शैक्षिक सत्र पुरा गर्नुभएको छ भने 28 वृद्धि पाइन्छ त? पाइँदैन। हालको नियमअनुसार के छ भन्दा शिक्षकको सबैभन्दा तल्लो तह भनेर कसलाई चिनिन्छ? प्राथमिक तृतीय, सबैभन्दा कम तलब खाने। सबैभन्दा बढी तलब खाने को भन्दा माध्यमिक प्रथम। जो प्राथमिक द्वितीय हुनु भनेको निम्न माध्यमिक तहको तृतीय श्रेणी सोसराको तलब भत्ता खानु। प्राथमिक तहको प्रथम हुनु भनेको माध्यमिक तहको तृतीय श्रेणीको लगभग लगभग तलब भत्ता पाउनु हो। यसको अर्थ सबैभन्दा थोरै कसले खान्छ तलब शिक्षकमा भन्दा प्राथमिक तहको तृतीय श्रेणी। सबैभन्दा बढी कसले खान्छ? माध्यमिक तहको प्रथम श्रेणी हो। यो प्राथमिक तहको तृतीय श्रेणी र माध्यमिक तहको प्रथम श्रेणीको ग्रेड भने तलब वृद्धि भने 6 6मा गएर टुङ्गिन्छ, 6 6 वृद्धि मात्रै हुन्छ, 6 वृद्धि भएपछि त्यही निरन्तरता हुन्छ, 7 8 पुग्दैन भने त्यो बाहेक अन्य जस्तो 9वटामा अन्यमा 7वटा जुन तह र श्रेणीमा भने 8 8 ग्रेडसम्म अथवा तलब वृद्धिसम्म पाउने नेपाल सरकारको अहिलेको कानुनमा व्यवस्था रहेको छ। भनेपछि के बुझ्नु पर्यो भन्दा प्राथमिक तहको तृतीय श्रेणी र माध्यमिक तहको प्रथम श्रेणीले चाहिँ 6 6 ग्रेडमा उसको ग्रेड अन्त्य हुने रहेछ, ग्रेड सकिने रहेछ भने अन्य तह र श्रेणीको लागि भने 8 ग्रेडसम्म पाउने व्यवस्था छ। 8 ग्रेड पुगेपछि त्यही 8 ग्रेड नै कन्टिन्यू भएर जानेछ। अब अर्कोमा जाउँ हामी, सञ्चय कोष र चाडपर्व खर्च। सञ्चय कोष भनेको शिक्षकहरूको प्राप्त गर्ने तलब भत्ताको तलबको प्राप्त गर्ने तलबको 10% रकम चाहिँ सञ्चय कोषले काटेर राखिदिन्छ, सञ्चय कोषमा राखिन्छ र 10% शिक्षकको तलब र नेपाल सरकारले प्लस थप 10% थप गरिदिन्छ। भनेपछि कति प्रतिशत हुन आयो भन्दा शिक्षकको 20% रकम बराबरको रकम चाहिँ मासिक रूपमा सञ्चय कोषमा जम्मा हुन्छ। भनेपछि कति प्रतिशत रकम शिक्षकबाट मासिक तलबबाट काटिँदो रहेछ भन्दा 10% र कति चाहिँ नेपाल सरकारले थपिदिन्छ भन्दा 10% भनेको 100% रकम चाहिँ नेपाल सरकारले थपिदिन्छ, 100% रकम। र त्यो हुन आउने रकम चाहिँ सञ्चय कोषमा राखिदिन्छ र अन्तिममा त्यो सञ्चय कोषमा राखिएको रकम चाहिँ अन्तिममा जागिर छोड्ने क्रममा एक मुष्ट लिन पाइन्छ भने सञ्चय कोषबाट अन्य सेवा सुविधाहरू त्यो पैसालाई सञ्चय कोषमा रहेको पैसाको ब्याज सञ्चय कोषले राखिदिन्छ, चक्रिय ब्याजको रूपमा उसले राखिदिन्छ। र त्यो सञ्चय कोषमा प्राप्त भएको रकम चाहिँ हामीलाई आवश्यकता अनुसार निकाल्न पाइँदैन, तर त्यो सञ्चय कोषमा भएको रकमबाट चाहिँ के गर्न सकिन्छ, बरु ऋण लिन भने सकिन्छ। यसरी हामीले के बुझ्नु पर्यो भन्दा सञ्चय कोष बापतमा नेपाल सरकारले 10% 100% रकम थपिदिन्छ भने शिक्षकको तलबबाट मासिक तलबबाट 10% रूपमा काटेर सञ्चय कोष बस्छ। ओके, अब हामी जाउँ चाडपर्व। चाडपर्व खर्च भनेको यो वर्ष दिनमा चाडपर्वको लागि खर्च भनेर 12 महिनाको तलब त आइहाल्छ, प्लस एक महिनाको तलब बराबरको रकम चाहिँ चाडपर्व खर्च भनेर नेपाल सरकारले प्लस एक महिनाको थप दिने व्यवस्था छ। यो चाहिँ एक आर्थिक वर्षमा आफ्नो मुख्य चाडपर्वको अवसरमा भुक्तानी लिन सकिन्छ भनेको नेपालको सन्दर्भमा चाहिँ यही दसैँ तिहारको समयमा लिने व्यवस्था छ। तर हुन चाहिँ यो आर्थिक वर्षको आफ्नो मुख्य चाड जुन हो त्यो मुख्य चाडको अवसरमा भुक्तान लिन पाइने भन्ने शिक्षा नियमावलीमा व्यवस्था रहेको छ। मलाई आवश्यकता पर्यो, यो मेरो ठुलो चाड हो भनेर अहिलेसम्म नेपालमा दसैँ तिहार बाहेक अन्य बेलामा प्राप्त गरेको भने त्यति पाइँदैन। तर दिनुपर्ने अवस्था चाहिँ के हो भने कुनै पनि शिक्षकले खाइपाई आएको एक महिनाको तलब बराबरको रकम चाहिँ प्रत्येक वर्ष चाडपर्वको खर्चको रकम भनेर उपलब्ध चाहिँ गराउनु पर्ने व्यवस्था रहेको छ। अब त्यसपछि शिक्षकको बढुवातर्फ लागौँ। शिक्षकको बढुवा तलब र ग्रेड।
पहिलो कुरा हामीलाई के थाहा छ भने शिक्षकको जहिले तृतीय श्रेणीमा जुन तहमा भए तृतीय श्रेणीमा नियुक्ति हुने भयो, तृतीय श्रेणीबाट द्वितीयमा, द्वितीयबाट कहाँ जाने हो? प्रथम श्रेणीमा जाने हो। यहाँसम्म हामी क्लियर छौँ। पहिले जहिले जस्तो प्राथमिक तहमा नियुक्ति भए पनि तृतीय श्रेणीमा नियुक्ति हुने, बढुवा भएर द्वितीयमा जाने र त्यसभन्दा पछाडि कतिमा जाने भन्दा प्रथम श्रेणीमा जाने। भनेपछि शिक्षक बढुवा हुने त छँदैछ। बढुवा हुँदा तलबको पनि के हुन्छ भन्दा तलब पनि वृद्धि हुन्छ, तलब वृद्धि हुनु पर्यो। जस्तो प्राथमिक तहको कुनै शिक्षक, प्राथमिक तहको शिक्षक तृतीय तहमा हुनुहुन्छ भने द्वितीयमा जानु पर्यो भने द्वितीय भनेको चाहिँ के हो भन्दा निम्न माध्यमिक तृतीय श्रेणी सोसराको तलब भत्ता पाउनु हो। अब तर कोही कोही बेला के हुन्छ भने जस्तो शिक्षकले त्यो बढुवा हुने क्रममा उहाँले 6 ग्रेड खाइसकेको हुनुहुन्छ, उहाँको तलब अलरेडी त्यो प्रावि द्वितीयको तलबभन्दा बढी भइसकेको छ भने त्यो नपुगुन्जेलसम्म कम खानेकुरा त भएन। जस्तो शिक्षक बढुवा भएको छ तर आफ्नो खाइपाइआएको तलबभन्दा पनि कम हुने गरी खाने अवस्था हुन्न, खानेकुरा भएन। त्यस्तो अवस्थामा के गर्ने व्यवस्था छ नेपाल सरकारले भने त्यो नपुगुन्जेलसम्म, तलबले नपुगुन्जेलसम्म थप तलब वृद्धि गरिदिने र प्लस एक तलब वृद्धि प्लस गरेर जस खाइपाई आएको तलबभन्दा बढुवा भएको तलब चाहिँ एक तलब वृद्धि भए पनि प्लस दिएर पठाउने व्यवस्था रहेको छ। त्यो बाहेक शिक्षकले प्राप्त गर्ने भत्ता के के छन् त भन्दा शिक्षकले प्राप्त गर्ने भत्ता एउटा नेपाल सरकारले तोकिए जे बमोजिमको महँगी भत्ता छ। महँगी भत्ता जस्तो कसै कुनै वर्ष 2000, कुनै वर्षमा 1000 अथवा कुनै वर्षमा नहुन पनि सक्छ, कुनै वर्ष 3-4 हजार पनि हुन सक्छ। नेपाल सरकारले तोके बमोजिमको एउटा महँगी भत्ता प्राप्त हुन्छ। अर्को शिक्षकले के हुन्छ, वार्षिक रूपमा पोषक भत्ताको रूपमा हाल 10,000 रुपियाँ उपलब्ध गराउने गरेको छ। यो चाहिँ वार्षिक रूपमा एक वर्षमा पोषक लगाउनको निमित्त भनेर पोषक भत्ता भनेर 10,000 दिने व्यवस्था गरेको छ। अर्को चाहिँ प्रधानाध्यापक भत्ता छ। यो चाहिँ प्राथमिक तहकोमा एक महिनाको 200, निम्न माध्यमिक तहमा 300 र माध्यमिक तहको प्रधानाध्यापकलाई 500 रुपियाँ चाहिँ यो प्रधानाध्यापक भत्ता भनेर व्यवस्था गरिएको छ। अब अर्को शिक्षकले पाउने सेवा सुविधामा एउटा बिमा पनि हो, अर्को औषधि उपचार खर्च पनि हो। जस्तो बिमा, नेपाल सरकारले शिक्षकको बिमा बापतको रकम चाहिँ एक सावधिक जीवन बिमा कोषमा स्थापना गर्नेछ। शिक्षक नियुक्ति हुनेदेखि नै के गर्छ भन्दा यो शिक्षक बिमाको व्यवस्था विक्रमसम्म 2064 सालबाट मात्र नेपालमा सुरुवात भएको। त्यसपछि चाहिँ शिक्षकहरूको तलब भत्ताबाट त्यतिखेर 200 रुपियाँ काट्थ्यो र यो बजेट भाषण 74-75 भन्दा अगाडिसम्म प्रत्येक महिनाको शिक्षकको तलबबाट 200 रुपियाँ काट्ने र 200 रुपियाँ चाहिँ नेपाल सरकारले थपिदिने। बिमाङ्क रकम 1 लाख बराबरको, बिमाङ्क रकम चाहिँ 1 लाखको 20 वर्षे सावधिक जीवन बिमा गरिदिने व्यवस्था थियो। अहिले चाहिँ यो 74-75 देखि चाहिँ के गर्यो भन्दा बिमाङ्क रकम 2 लाख रुपियाँ पुर्यायो, 2 लाख रुपियाँ छ र त्यो 2 लाख मध्येमा शिक्षकको तलबबाट 400 रुपियाँ काट्ने र नेपाल सरकारले 400 नै थपिदिने। भनेपछि यो 4-400 800 रुपियाँ चाहिँ प्रत्येक महिना चाहिँ यो बिमामा, सावधिक जीवन बिमामा गएर जम्मा हुने र यो 20 वर्षे हुने र 2 लाख बराबरको जीवन बिमा गरिदिएको छ। भनेपछि यो पनि एउटा शिक्षकको सेवा सुविधाभित्र पर्छ। अर्को औषधि उपचार खर्च। यो औषधि उपचार खर्च भनेको शिक्षकको जागिर खाने क्रममा ऊ बिरामी हुने अथवा कुनै अवस्था पर्यो भने एकमुष्ट रूपमा शिक्षकले पाउने औषधि उपचार खर्च छ। यो चाहिँ माध्यमिक तहको शिक्षक भए उसले खाइपाई आएको तलबको 12 महिना तलब बराबरको रकम, 12 महिना बराबरको तलब रकम, 12 महिनामा उसले कति रकम प्राप्त गर्थ्यो खाइपाई आएको तलब त्यति बराबरको मावि शिक्षकलाई, निमावि शिक्षक भए 18 महिनाको तलबको बराबरको र प्राथमिक तहको शिक्षक भए 21 महिना बराबरको तलब चाहिँ एकमुष्ट रूपमा शिक्षकले औषधि उपचार बापत रकम पाउने व्यवस्था रहेको छ। भनेपछि के बुझ्नु पर्यो, 12 महिना, 18 महिना र 21 महिना। किन यो 12, 18, 21 महिना एकै खालको भएन भन्दा कुनै पनि शिक्षकलाई बिरामी हुँदा सिटामोल माध्यमिक तहकोलाई 5 रुपियाँ पर्ने अनि प्राथमिक तहकोलाई 2 रुपियाँ पर्ने नभएकोले बराबर पर्ने भएको हुनाले माध्यमिक तहको 12 महिनाको तलब बराबर र प्राथमिक तहको 21 महिनाको तलब बराबर हुन्छ भन्ने मान्यताको आधारमा यो घटी बढी बनाइएको। माध्यमिक तहको शिक्षकलाई 12 महिना बराबरको तलब अनि निम्न माध्यमिक तहको शिक्षकलाई 18 महिना बराबरको तलब र अनि प्रावि शिक्षकलाई चाहिँ 21 महिना बराबरको तलब दिने व्यवस्था के छ भन्दा यो चाहिँ औषधि उपचार बापतको रकम छ। अब हामी जाउँ अर्को शिक्षकको निवृत्ति भरण। यो शिक्षकको निवृत्ति भरण चाहिँ शिक्षक नियुक्ति पाएको 20 वर्ष पुगेपछि, 20 वर्ष पुगेपछि मासिक निवृत्ति भरण पाउने व्यवस्था रहेको छ, जहाँ चाहिँ के हुन्छ भन्दा जम्मा नोकरी वर्षलाई आखिरी महिनाको तलबले गुणान गरी 50ले भाग गर्दा कति रकम हुन आउँछ त्यो चाहिँ उसले पेन्सनको रूपमा पाउने व्यवस्था छ। तर 2076 सालभन्दा पछाडि नियुक्ति भएको शिक्षकहरूलाई अहिलेसम्म पनि पेन्सन के हुने भन्ने व्यवस्था भने उल्लेख गरिएको पाइँदैन। नेपाल सरकारको भनाइअनुसार 6% शिक्षकको तलबबाट कट्टा हुने र नेपाल सरकारले त्यति नै रकम थपिदिएर अनि सञ्चय कोष मार्फत जम्मा भएर त्यो रकमले उपदान मार्फत निस्किने भन्ने व्यवस्था भए पनि अहिलेसम्म शिक्षकहरूबाट 6% रकम नकाटिएको देखिएकोले यसको यही हुन्छ भन्ने 76 भन्दा पछाडिको शिक्षकहरू नियुक्तिलाई यही हुन्छ भन्ने व्यवस्था चाहिँ छैन। तर पनि राजपत्रमा प्रकाशित भएको मितिदेखि चाहिँ यो उपदानमा आधारित सेवामा आधारित भनेको हुनाले अहिलेसम्मको पनि नियुक्ति हुने शिक्षकहरूले यो पेन्सन पाउने अथवा निवृत्ति भरण पाउने व्यवस्था छ भन्ने मलाई लाग्दछ। यदि कुनै बेलामा निवृत्ति भरण पाउने अथवा 20 वर्ष नपुगिकन कुनै पनि शिक्षक निस्किनु पर्ने अवस्था आयो भने, यदि कुनै पनि शिक्षक 5 वर्ष उसले स्थायी अवधि पुरा गरिसकेको भए, 5 वर्षको अवधि पुरा गरेपछि 10 वर्षको समय अवधिमा ऊ छ भने आखिरी आधा महिनाको तलब इन्टु कति वर्ष काम गरे, जस्तो मानव 7 वर्ष हो भने उसले प्राप्त गरेको रकमको आधी इन्टु 7 कति रकम हुन आउँछ त्यति रकम उपदान पाइन्छ। 10 वर्षभन्दा बढी 15 वर्षसम्मकोमा छ भने एक महिना, जस्तो मानव 12 वर्ष कसैले काम गरेर उसले छोड्नुपर्ने उपदानमा निस्किनु पर्ने भयो भने एक महिना इन्टु 12 भनेपछि कति हुन्छ भन्दा त्यही जति हुन्छ रकम त्यति। अनि 15 वर्षभन्दा बढी 20 वर्षसम्मको समय अवधिमा यदि कुनैले उपदानमा निस्किनु पर्यो भने चाहिँ आखिरी डेढ महिनाको तलब इन्टु कति वर्ष काम गर्यो इन्टु त्यति वर्ष हुँदा कति रकम हुन आउँछ त्यति चाहिँ उपदान बापत निस्किन पाउने व्यवस्था रहेको छ। यो पनि के हो, शिक्षकले पाउने सेवा सुविधा अन्तर्गत पर्दछ। अब शिक्षकले पाउने अर्को सेवा सुविधा अन्तर्गत कुरा पर्ने के पनि हो भने बिदा सम्बन्धी व्यवस्था पनि हो। बिदा हुन चाहिँ बिदा सहुलियत मात्रै हो बिदा, तर पनि बिदा सम्बन्धी पनि यो के हो, यो चाहिँ सेवा सुविधाभित्रै पर्दछ। जस्तो शिक्षक तथा कर्मचारीले पाउने बिदा 9 प्रकारको रहेको छ। 9 प्रकारको बिदा मध्ये कुनै पनि एकजना शिक्षकले 8 प्रकारको बिदा मात्रै पाउन सक्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा कुनै पनि शिक्षकले पाउने बिदा कति प्रकारको हुन्छ भन्दा 8 प्रकारको हुन्छ। तर बिदाको प्रकार चाहिँ कति प्रकारका छन् भन्दा 9 प्रकारका छन्। किन यस्तो भएको भन्दा महिला शिक्षकले प्रसुति स्याहार बिदा पाउँदैन भने पुरुष शिक्षक ऊ सुत्केरी नै हुँदैन, त्यही भएर उसले सुत्केरी बिदै पाउँदैन। त्यसैले गर्दा यो एक एकवटा बिदा चाहिँ 9 प्रकारको बिदा भए तापनि कुनै पनि एकजना शिक्षकले पाउने बिदा भनेको कति छ भने एकजना शिक्षकले पाउने बिदा भनेको जम्मा जम्मी 8 प्रकारको मात्रै बिदा पाउँछ। यो मध्येमा क्याबी र पबी अथवा भइपरि आउने बिदा र पर बिदा यिनीहरू 6 वर्षभरिमा 6-6 दिन पाउँछन् भने बिरामी बिदा भने वर्षभरिमा 12 दिन पाउने व्यवस्था रहेको छ। अर्को चाहिँ यो प्रसुति स्याहार बिदा, क्रिया बिदा, प्रसुति स्याहार बिदा र क्रिया बिदा यिनीहरू 15-15 दिन प्राप्त गर्न सकिन्छ। र अर्को चाहिँ सुत्केरी बिदा भने अहिले पनि शिक्षा नियमावलीले 60 दिन उल्लेख गरेको छ, यसलाई संशोधन गरेको छैन, तर पनि कार्यान्वयनमा भने यसलाई 98 दिनमा लगिएको छ। सुत्केरी बिदा भने सुत्केरीको अघि पछि गरेर 98 दिनसम्म लिन पाउने व्यवस्था रहेको छ। भने अर्को तिनवटा चाहिँ लामा बिदा छन्, असाधारण बिदा, अध्ययन बिदा र बेतलब बिदा। यिनीहरू चाहिँ बिदाहरू मध्येमा लामो बिदा हुन्, असाधारण बिदा, अध्ययन बिदा र बेतलब बिदा। यसमा चाहिँ बेतलबी बिदा बाहेक असाधारण बिदा र अध्ययन बिदा बिरामी परेको बाहेक यो असाधारण बिदा पनि 5 वर्ष नभई लिन पाइँदैन। अध्ययन बिदा पनि कुनै पनि अध्ययन गर्नको निमित्त आफ्नो स्थायी अवधि भएको 5 वर्ष पुरा भएपछि मात्र के हुन्छ, अध्ययन बिदा लिन पाइन्छ। अध्ययन बिदामा बस्दै गर्दा बढीमा 3 वर्षसम्म अध्ययन बिदामा बस्न पाइन्छ। अध्ययन बिदामा बस्दै गर्दा तलब भत्ता भने प्राप्त गर्न सकिन्छ। यो 9 प्रकारको बिदामध्ये असाधारण बिदा र बेतलबी बिदा बाहेक अन्य सबै बिदामा तलब भत्ता पाइन्छ र नोकरी अवधिमा पनि गणना हुन्छ। यो चाहिँ के हो भन्दा शिक्षकले प्राप्त गर्ने सेवा सुविधा। आजको यस भिडियोमा यहाँहरूको माझ मैले शिक्षकले प्राप्त गर्ने सेवा सुविधाको विषयमा ल्याएर चर्चा गरेँ। आशा छ यहाँहरूलाई यो भिडियोले केही न केही भए पनि प्रष्ट पार्न सक्यो होला भन्ने पूर्ण विश्वासको साथ आगामी दिनमा यस्ता भिडियोहरू अन्य सुन्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस्, उमेश बुढाथोकी सर्च गरी त्यहाँ सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। आगामी दिनमा शिक्षा नियमावली अर्थात् अन्य शिक्षक सेवा आयोगसँग सम्बन्धित भिडियो लिएर आउने नै छु। त्यहाँसम्मको लागि यहाँहरू समक्ष बिदा माग्दछु। यहाँहरूको समय शुभ रहोस्। हस्, नमस्कार, जय शिक्षा, धन्यवाद।